नमस्कार।
नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल
र साथमा छु म शालिक सुवेदी। समाचार सुरु गरौं प्रमुख खबरबाट। नक्कली शरणार्थी प्रकरणका आरोपी पूर्व गृहमन्त्री खाँड 7 महिनापछि थुना मुक्त। उच्च अदालतमा 30 लाख र सम्पत्ति शुद्धिकरण विभागमा 15 लाख धरौटी बुझाएर तारेखमा रिहा। सुर्तीजन्य पदार्थ बिक्री वितरण रोक्ने काठमाडौँ महानगरको निर्णय विरूद्ध उच्च अदालत पाटनको अन्तरिम आदेश। रिटको अन्तिम किनारा नलागेसम्म निर्णय कार्यान्वयन गर्न रोक। नेपाली कंग्रेसको महासमिति बैठक फागुन 7 देखि 10 गतेसम्म आयोजना हुने। पुस 16 देखि एक महिना पार्टीको आन्तरिक अभियान पुनः सुरु गर्ने निर्णय। युरोपेली संघ ईयूले युक्रेनलाई दिन लागेको 50 अर्ब युरो बराबरको सहायता रकम हंगेरीद्वारा रोक्का। सहायता सम्बन्धी वार्ता आगामी वर्षको सुरुमा हुने नेताहरूको भनाई। र एनएसएल अन्तर्गत आजको 50औं खेलमा ललितपुर सिटी र झापा फुटबल क्लबले गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। ललितपुर 6 खेलमा 11 अङ्कका साथ दोस्रो स्थानमा। समाचार अब विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहनुभएका पूर्व गृहमन्त्री बालकृष्ण खाँड थुनामुक्त हुनुभएको छ। उच्च अदालत पाटनको आदेश अनुसार खाँडले शुक्रबार जिल्ला अदालत काठमाडौँमा 30 लाख धरौटी बुझाई थुनामुक्त हुनुभएको हो। त्यसपछि खाँडलाई सम्पत्ति शुद्धिकरण विभाग र अख्तियार दुरूपयोग अनुसन्धान आयोग लगियो। सम्पत्ति शुद्धिकरण विभागमा पनि 15 लाख धरौटी बुझाउनु भयो भने आयोगले साधारण तारिखमा छाड्ने निर्णय गरेसँगै खाँड थुनामुक्त हुनुभएको हो।
नक्कली भुटानी शरणार्थी प्रकरणमा 7 महिनादेखि थुनामा रहनुभएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई 30 लाख रुपियाँ धरोटी लिएर थुनामुक्त गर्न उच्च अदालतले बिहिबार आदेश दिएपछि खाँडले शुक्रबार धरोटी रकम बुझाउनु भएको हो। जिल्ला अदालत काठमाडौँमा धरोटी रकम बुझाउने बित्तिकै खाँडले सम्पत्ति शुद्धिकरण विभागमा पनि 15 लाख रुपियाँ धरोटी बुझाउनु भयो। दुवैतिर धरोटी बुझाइसकेपछि मात्रै खाँड थुनामुक्त हुनुभएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँ र अवैध तरिकाले सम्पत्ति आर्जन गरेको भन्दै सम्पत्ति शुद्धिकरण विभागमा उहाँ विरुद्ध मुद्दाहरू दर्ता भएका थिए। त्यसैगरी उहाँ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि भ्रष्टाचार गरेको आरोपमा उजुरी परेको थियो। उच्च अदालतको आदेश बमोजिम नक्कली शरणार्थी प्रकरणमा धरोटी बुझाएर थुनामुक्त हुने भए पनि सम्पत्ति शुद्धिकरण विभागमा परेको मुद्दाका कारण थुनामा बस्नुपर्ने भएपछि उहाँले विभागमा पनि माग गरे बमोजिम धरोटी बुझाउनु भएको हो। पूर्व मन्त्री खाँडले धरोटीका लागि बैंक ग्यारेन्टी पत्र प्रस्तुत गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खाँडलाई साधारण तारिखमा छाड्ने निर्णय गरेसँगै खाँड थुनामुक्त हुनुभएको हो। खाँडलाई धरौटीमा रिहा गर्ने कि पूर्वपक्षका लागि थुनामै राख्ने भन्ने विषयमा गत 15 मक्सिरमा उच्च अदालत पाटनका न्यायाधीशद्वय प्रकाश खरेल र जनक पाण्डेको राय बाजिएको थियो। त्यसपछि मुद्दा न्यायाधीश कृष्णराम कोइरालाको एकल इजलासमा पुगेको हो। कोइरालाको इजलासले बिहिबार खानलाई धरौटीमा छाड्ने राय दिएसँगै खानले आज जिल्ला अदालत काठमाडौँमा धरौटी बुझाउनु भएको थियो। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा ठगेको आरोपमा प्रहरीले खानलाई 27 वैशाखमा पक्राउ गरेको थियो।
सुर्तीजन्य पदार्थ बिक्री रोक्ने काठमाडौँ महानगरपालिकाको निर्णय कार्यान्वयन नगर्न उच्च अदालत पाटनले अन्तरिम आदेश दिएको छ। न्यायाधीश द्वय जनक पाण्डे र ब्रजेश प्याकुरेलको संयुक्त इजलासले रिट निवेदनमाथि आज सुनवाई गर्दै निवेदनको अन्तिम टुङ्गो नलागेसम्म महानगरपालिकाको उक्त निर्णय कार्यान्वयन नगर्नु नगराउनु भनी अन्तरिम आदेश जारी गरेको हो। आदेशमा काठमाडौँ महानगरपालिकाले सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 को दफा 4 एवं काठमाडौँ महानगरपालिका जनस्वास्थ्य ऐन 2080 को दफा 42 लाई आधार मानी निवेदकहरूको बिक्री वितरण समेतमा पूर्ण प्रतिबन्ध लगाइएको छ भन्ने सूचनाले कानून बमोजिम सञ्चालन गर्दै आएको उद्योग व्यवसायमा प्रतिकूल असर परी अपूरणीय क्षति हुने ठहर गर्दै सुविधा सन्तुलन निवेदकहरूको पक्षमा विचारणीय देखिँदा काठमाडौँ महानगरपालिकाको उक्त निर्णय रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म कार्यान्वयन नगर्न नगराउन विपक्षीहरूको नाउँमा अन्तरिम आदेश जारी गरिएको उल्लेख छ। महानगरपालिकाको उक्त निर्णय विरूद्ध श्रीराम टोबाको उद्योग प्रणालीले उच्च अदालत पाटनमा रिट दायर गरेको थियो। महानगरले सूचना जारी गरी महानगर क्षेत्रमा सुर्तीजन्य पदार्थ बिक्री र सार्वजनिक स्थलमा प्रयोगमा रोक लगाउँदै त्यस्तो कार्य गरेको पाइएमा कारवाही गर्ने जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै स्थानीय सरकारलाई बलियो बनाउन सरकार दृढ रहेको बताउनु भएको छ। आज काठमाडौँ महानगरपालिकाको 29औं महानगर दिवस समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले संघीय कानूनको निर्माण र व्यवस्थित कार्यान्वयनबाट मात्रै संघीय प्रणालीलाई थप सुदृढ र जनताको हितमा सदुपयोग गर्न सकिनेमा आफू विश्वस्त रहेको बताउनुभयो। स्थानीय तहको जग अझ मजबुत बनाउन नीतिगत सुधार गर्दै वित्तीय हस्तान्तरणलाई प्रभावकारी बनाउन सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। काठमाडौँ महानगरले गरेका प्रगतिशील कामलाई आफूले गम्भीरतापूर्वक नियालिरहेको उल्लेख गर्नुहुँदै प्रधानमन्त्रीले शहरी सौन्दर्य, शिक्षाको व्यवस्थापन एवं विकास, सार्वजनिक शौचालयको निर्माण र व्यवस्थापन, सांस्कृतिक सम्पदा संरक्षणमा महानगरको पहलले संघीय सरकारलाई सकारात्मक उत्प्रेरणा पैदा गरेको बताउनुभयो।
एक सांस्कृतिक सहर पनि हो। यहाँ विद्यमान विशिष्ट विशेषता बोकेका कला संस्कृति, जीवनशैली, खानपान आदिले काठमाडौँलाई खुला संग्रहालयको रूपमा विश्व सामु राम्रोसँग चिनाएको पनि छ।
कार्यक्रममा महानगर प्रमुख बालेन्द्र शाहले तीन कुनेको जग्गा मुआवजाको समस्या, खोला अतिक्रमणको समस्या र फोहोर व्यवस्थापनको दीर्घकालीन समस्या समाधान गर्न बाँकी रहेको बताउनुभयो। उहाँले महानगरका 32वटै वडाका सांस्कृतिक झाँकी र नृत्य देखाउन पाइएकोमा खुशी पनि व्यक्त गर्नुभयो।
मुआवजाको समस्या छ, खोला अतिक्रमणको समस्या छ र फोहोर व्यवस्थापनको दीर्घकालीन 50 वर्ष, 100 वर्ष, 1000 वर्षको लागि व्यवस्थापन गर्नुपर्ने समस्या, यी तीनटा समस्याका लागि सम्माननीय प्रधानमन्त्रीज्यू यही हुनुहुन्छ। महानगरपालिका, प्रदेश सरकार, संघ सरकारले मिलेर यो तीन कुराको पनि व्यवस्थापन गर्न सकोस्।
कार्यक्रममा समाजका विभिन्न क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएका व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। नेपाली कांग्रेसले दलको महासमिति बैठक फागुन 7 देखि 10 गतेसम्म ललितपुरमा गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा आज बसेको कांग्रेस कार्य सम्पादन समितिको बैठकले पूर्व निर्धारित मितिलाई सार्दै महासमिति बैठक फागुनमा गर्ने निर्णय गरेको कांग्रेस प्रचार विभाग प्रमुख मीन विश्वकर्माले जानकारी दिनुभयो। राष्ट्रिय सभाका चुनावलाई मध्यनजर गर्दै महासमिति बैठक सार्ने निर्णय गरिएको उहाँले बताउनुभयो। यसअघि पुस 16 देखि 19 गतेसम्म महासमिति बैठक बस्ने तय भएको थियो। त्यस्तै बैठकले राष्ट्रिय सभाको निर्वाचनका लागि दल दर्ता गर्ने र उम्मेद्वारलाई दिने पत्रमा सभापति शेरबहादुर देउवाले हस्ताक्षर गर्ने निर्णय पनि गरेको छ। दर्ता लगायतका कामका लागि पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेललाई अधिकार दिइएको विश्वकर्माले बताउनुभयो।
राष्ट्रिय सभाको निर्वाचन पनि आएको हुनाले महासमितिको बैठकलाई केही पर सार्ने फागुन 7 देखि 10 गते गोदावरीकै हलमा गर्ने निर्णय गरेको छ र त्यसैसँग जोडिएका विषयहरू राष्ट्रिय सभाको निर्वाचनमा पार्टीको तर्फबाट भाग लिनका लागि दल दर्ता गर्ने प्रक्रिया हुन्छ र दल दर्ता गर्ने निर्णय गरेको छ।
बैठकले जाजरकोट भूकम्पपछि पुनः निर्माण र अस्थायी आवासको उचित व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउने निर्णय गरेको छ। बैठकले पुस 16 देखि माघ 16 गतेसम्म पार्टीको आन्तरिक अभियान पुनः शुरू गर्ने निर्णय पनि गरेको छ। त्यस्तै बैठकले पार्टीको तर्फबाट बन्द सूचीमा रहेका केही नेताहरूको नाम फिर्ता लिने निर्णय भएको प्रचार विभाग प्रमुख विश्वकर्माले जानकारी दिनुभयो। महासमिति बैठकअघि पुस 12 देखि कांग्रेसको केन्द्रीय समिति बैठक बस्ने विश्वकर्माले जानकारी दिनुभयो। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई केही बेर विज्ञापन।
बाँकी खबरहरू। सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश सारंगा सुवेदीले नेपालको कानूनको दायरामा रही आफू काम गर्ने बताउनु भएको छ। आज संसदीय सुनवाई समितिमा आफ्नो काम कर्तव्यबारे जानकारी गराउँदै सुवेदीले आफूले न्याय क्षेत्रमा 21 वर्ष बिताएको कामको अनुभवका आधारमा अगाडि बढ्ने जानकारी गराउनुभयो। न्याय प्रणाली विधिको शासनले चल्ने भएकाले निष्पक्ष रूपमा आफू काम गर्ने उहाँको भनाइ छ।
निन्दा गरून् वा प्रशंसा, लक्ष्मी आउन् वा जाउन्, आजै मर्न परोस् वा कालान्तरमा, यी कुनै कुराको कति पनि चिन्ता नराखिकन न्यायिक मार्गमा लाग्नेहरू कहिल्यै विचलित हुँदैनन् भनेर भन्नुभएको छ। र न्यायको मार्गमा लागेको म यसरी नै अविचलित भएर न्याय सम्पादनको कार्य गर्ने प्रतिबद्धता हजुरहरू समक्ष जाहेर गर्न चाहन्छु।
बैठकमा सहभागी समितिका सदस्यहरूले उहाँले विगतमा गरेका फैसलाहरूमा प्रश्न गर्नुभएको थियो। सांसदहरूले केही फैसलाहरू भावनात्मक रूपमा आएकाले त्यसतर्फ सचेत हुनुपर्ने धारणा राख्नुभयो।
राष्ट्रिय सभा निर्वाचनमा भाग लिने गरी 12वटा दल दर्ता भएका छन्। राष्ट्रिय सभा सदस्यका लागि हुने निर्वाचनमा प्रदेश सभाका सदस्य र स्थानीय तहका प्रमुख एवं उपप्रमुख र अध्यक्ष एवं उपाध्यक्षले मात्रै मतदान गर्न पाउने भएकाले निर्वाचन आयोगमा दर्ता भएका 119 दलमध्ये 12वटा दलले मात्रै यस निर्वाचन प्रयोजनका लागि दल दर्ता गराएका हुन्।
निर्वाचन आयोगमा दर्ता भएका 119 मध्ये करिब 15% दलले मात्र राष्ट्रिय सभाको निर्वाचनमा भाग लिने भएका छन्। बाँकी 107 दलले यस निर्वाचनमा भाग नलिने भएका छन्। राजनैतिक दलहरू आयोगमा दर्ता भएका भए पनि आयोगले गरेको आह्वान अनुसार सम्बन्धित निर्वाचन प्रयोजनको लागि मात्रै दल दर्ता हुनुपर्ने व्यवस्था रहेको छ। यस निर्वाचन प्रयोजनका लागि 12वटा दल मात्रै दर्ता भएका छन्। आगामी माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचनका लागि आयोगले दल दर्ताका लागि मंगिर 24 देखि 29 गतेको समय निर्धारण गरेको थियो। निर्धारित समयभित्र नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनमत पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, एकीकृत समाजवादी, नेपाल मजदुर किसान पार्टी, जनता समाजवादी पार्टी नेपाल, राष्ट्रिय जनमोर्चा, नेपाल समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल र नागरिक उन्मुक्ति पार्टीले दल दर्ता गरेका छन्। निर्वाचनका लागि आवश्यक तयारी भइरहेको आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले बताउनुभयो।
प्रकाशित निर्वाचन कार्यक्रम अनुसार निर्वाचन अधिकृत कार्यालय स्थापना गर्ने, मतदान केन्द्रहरूको विवरण लिने लगायतका कामहरू हुन्छन्। अब त्यसको लागि चाहिँ निर्वाचनको लागि चाहिने सामग्रीहरू अधिकांश आयोगकै कार्यालयमा भएका मौजातमा रहेका सामग्रीहरू उपयोग गर्ने आयोगको सोच छ। अब कुनै नपुगेको मात्रै चाहिँ अब त्यो खरिद होला, नै भने अधिकांश चिजहरू हाम्रो मौजातबाटै चलाउने चाहिँ आयोगको सोच छ।
निर्वाचन प्रयोजनको लागि दर्ता भएका राजनैतिक दललाई पुस 1 गते निर्वाचन चिन्ह प्रदान गर्ने कार्यतालिका रहेको छ। आयोगले पुस 16 गते निर्वाचन अधिकृत नियुक्त गर्ने र पुस 20 देखि 29 गतेसम्म निर्वाचन अधिकृतको कार्यालयमा निर्वाचन कार्यक्रम सञ्चालन गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। राष्ट्रिय सभाका 20 जना सदस्यको पदावधि फागुन 20 गते पूरा हुने भएकाले रिक्त हुने सीटका लागि निर्वाचन हुन लागेको हो। 20 मध्ये 19 जना निर्वाचनबाट र 1 जना राष्ट्रपतिबाट चयन गर्नुपर्नेछ। क्यामेरामा ध्रुव थापाका साथ सलुजा दाहाल।
धनुषाको सबैला नगरपालिका 9 स्थित कुशमाहा गाउँमा एक नाबालिगको जबरजस्ती करणी गरी हत्या भएको छ। बालिकाको जबरजस्ती करणी गरी घाँटी थिचेर हत्या भएको अवस्थामा फेला परेको धनुषाका नायब प्रहरी उपरीक्षक रञ्जन आवाले जानकारी दिनुभयो। उहाँका अनुसार हत्या गरी शव खाल्डोमा फालिएको अवस्थामा गए राति फेला परेको हो। बालिका हराएको सूचना प्राप्त भएपछि प्रहरीले खोजी गर्दा घटना पत्ता लागेको प्रहरीले जनाएको छ। अनुसन्धानका क्रममा घटनामा संलग्न रहेको आशंकामा दुईजना युवकलाई पक्राउ गरी अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। छिमेकीको विवाहमा गएकी नाबालिका अबेर रातिसम्म घर नफर्किएपछि उनको खोजी सुरु गरिएको थियो। स्वास्थ्य बीमा बोर्डले बीमा आबद्ध भएका र नियमित औषधि सेवन गरिरहेका दीर्घ रोगीहरूलाई अबदेखि 3-3 महिनाको औषधि एकमुष्ट दिने भएको छ। यसअघि दीर्घरोगीलाई बीमा कार्यक्रम मार्फत एक एक महिनाका लागि औषधि दिने गरिएको थियो। यसैगरी अब एकपटक रेफर भई आएका बीमित बिरामीलाई सोही रोगका लागि फेरि रेफर पुर्जी लिन नपर्ने व्यवस्था बोर्डले गरेको छ। बोर्डका निमित्त कार्यकारी निर्देशक डाक्टर मदन कुमार उपाध्यायले कुनै रोगका लागि एकपटक रेफर गरेपछि फलोअपमा अर्को कुनै रोगका लागि फरक अस्पतालमा जानका लागि रेफर लिन नपर्ने निर्णय गरेको हो। यसअघि अस्पताललाई फलोअपमा आउँदा पुनः रेफर गरेर आउनु भन्ने गरिएको थियो। बोर्डले असारसम्मको भुक्तानीलाई शून्यमा झार्नका लागि विज्ञ समूह बनाएको पनि उहाँले जानकारी दिनुभयो। गुणस्तरीय स्वास्थ्य सेवालाई जनस्तरसम्म पुर्याउनका लागि सरकारले स्वास्थ्य बीमा कार्यक्रम लागू गर्दै 2072 चैत्र 25 गते स्वास्थ्य बीमा बोर्ड स्थापना गरेको थियो। बुलेटिनमा समाचारहरूको क्रम निरन्तर छन्। अहिलेलाई फेरि केही बेर विज्ञापन।
बाँकी खबरहरू। पाँचथरमा 50 शैय्याको सुविधा सम्पन्न अस्पताल सञ्चालनमा आएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले जिल्ला अस्पताल पाँचथरको सुविधा सम्पन्न 50 शैय्याको अस्पताल भवन उद्घाटन गर्नुभएको हो। त्यस अवसरमा मन्त्री बस्नेतले देशभरिका सबै जिल्लामा बनेका अस्पतालहरूलाई व्यवस्थित बनाउन करोडौं रकम बराबरको योजनाहरू सञ्चालन हुन थालेको जानकारी दिनुभयो।
तर 5 वर्षपछि यो देशमा डाक्टर नर्सै नपाइने स्थिति भइसक्यो। यो चिकित्सा शिक्षा खत्तम भइसक्यो देशमा। र यसमा भएका केही राम्रा कुरा छन्, अनुकरण गर्ने, कमी कमजोरी भएकोलाई सुधार्दै जाने भनेर मैले क्याबिनेटमा यो कुरा राखेँ।
पालिकाहरूमा बन्दै गरेका 15 शैय्याको अस्पताल प्रदेश सरकारबाट र वडा एवं टोल बस्तीका स्वास्थ्य चौकी वा एकाइहरू पालिकाको स्रोतबाट व्यवस्थित बनाउने काम भइरहेको प्रदेश मन्त्रालयले जनाएको छ। प्रधान सेनापति प्रभुराम शर्माले रथी दर्जामा बढुवा हुनुभएका उपरथी अशोक राज सिग्देललाई आज रथी दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले उहाँलाई उक्त पदमा बढुवा गर्ने निर्णय गरेको थियो। विक्रम सम्वत 2023 माघ 19 गते कपिलवस्तुमा जन्मनुभएका रथी सिग्देल 2044 फागुन 3 गते नेपाली सेनाको अधिकृत क्याडेट दर्जामा प्रवेश गरी 2045 जेठ 19 गते नेपाली सैनिक प्रतिष्ठानबाट सहायक सेनानी हुनुभएको थियो। आजै जंगी अड्डामा आयोजित कार्यक्रममा प्रधान सेनापतिले रथी सिग्देलका साथै उपरथीमा बढुवा हुनुभएका सहायक रथी सन्तोष बल्लभ पौडेललाई पनि दर्जानी चिन्ह प्रदान गर्नुभयो। रथी सिग्देल बलाधिकृत र उपरथी पौडेल पश्चिम पृथनापतिमा नियुक्त हुनुभएको छ।
छोटो समय लिएर घुम्न जाने आन्तरिक पर्यटकका लागि धनकुटाको रानीताल आकर्षणको केन्द्र बन्दै गइरहेको छ। तालको रमणीय वातावरण तथा तालमा सञ्चालित मोटरबोटका कारण आन्तरिक पर्यटक आकर्षित बनेका हुन्।
धनकुटाको राजारानी बजार नजिकै रहेको रानीतालमा मोटरबोटको मज्जा लिनेदेखि घुम्न आउने मानिसको संख्या बढ्दै गइरहेको छ। खाली समयको सदुपयोग गर्न मात्र नभएर विशेष दिनमा समेत रमाइलो गर्नका लागि पनि तालमा आउनेको संख्या उत्तिकै छ। मोटरबोट पहिले राखेको र मागको आधारमा अहिले 22 लाखको लगानीमा सञ्चालनमा ल्याएको सुखपाल चेम्जोङले बताउनुभयो।
मान्छेहरू निकैले के अरे त्यसलाई मोटरबोट छैनन् भन्दै छ कि छैनन् भनेर सोध्ने थुप्रैजना आएका थिए, तर अब अहिले भर्खर ल्याइएको छ।
मोटरबोट चढ्दा प्रति व्यक्ति 250 रुपैयाँ शुल्क लिने गरिएको छ। पूर्वकै पर्यटकीय क्षेत्र भेडेटार हुँदै पुगिने राजारानीमा रानीतालले छुट्टै आकर्षण थपेको छ। कोरोनाको कारणले थलिएको पर्यटन व्यवसाय मोटरबोट सञ्चालनपछि उकास्न सहज भएको रानीताल संरक्षण समितिका कोषाध्यक्ष काजीमान लिम्बुले बताउनुभयो।
पहिले निकै धेरै नै थियो, त्यस पछाडि चाहिँ कोरोनाको महामारीको कारणले गर्दाखेरि अलिकति घटाएको थियो र अहिले फेरि बढ्दो क्रममा छ।
राजारानीमा शनिबारको दिन भने बढी मात्रामा पर्यटक आउने गरेका छन्। चौबिसे गाउँपालिकाले ताल किनार व्यवस्थित बनाउने काम गरिरहेको जनाएको छ। प्रदेश र संघीय सरकारको सहयोगमा गाउँपालिकाले बजेट विनियोजन गरेर ताललाई आकर्षक बनाउने काम गरिरहेको गाउँपालिका अध्यक्ष राजकुमार चेम्जोङले बताउनुभयो।
अत्यधिक पर्यटकहरू राजारानीमा आइपुग्छन्। त्यसको लागि हामीले पूर्वाधार तयारी, अर्को कुरा रानीताललाई व्यवस्थित गर्ने एउटा बाटो छ भने अर्को राजाताललाई पनि हामी निर्माण गर्ने आगामी साल चाहिँ हामी योजनामा छौँ।
बाह्रै महिना चिसो मौसम भइरहने राजारानी सानो उपत्यका पनि हो। राजा र रानी छुट्टा छुट्टै ताल रहेको राजारानीमा रानी तालमा मात्र पानी छ, राजा ताल भने सुकिसकेको छ। रानी तालमा पर्यटक आकर्षित गर्न संरचना निर्माणका साथै बोटिङको पनि व्यवस्था गरिएको छ। ईश्वर थापा, नेपाल टेलिभिजन, कोशी प्रदेश, धनकुटा।
कृषि ज्ञान केन्द्र कास्कीले समुदाय स्तरमा प्रशोधनयुक्त आलु कार्यक्रम अन्तर्गत परीक्षणका लागि उन्नत जातका आलुको बिउ रोपेको छ। युरोपबाट भित्राइएका उन्नत जातका 4 थरी आलुको बिउलाई परीक्षणका लागि लगाइएको हो। कास्की जिल्लाका सबै पालिका अन्तर्गत विभिन्न 10 स्थानको 5 हेक्टर जमिनमा परीक्षणका रूपमा आलु रोपिएको छ। कार्यालयको चालु आर्थिक वर्षको समुदाय स्तरमा प्रशोधनयुक्त आलु कार्यक्रम अन्तर्गत प्राप्त 1 करोड़ 40 लाख रुपैयाँको बजेटमा विभिन्न समूह तथा सहकारीको सहकार्यमा कार्यक्रम सञ्चालन भएको कृषि ज्ञान केन्द्र कास्कीका बागवानी विकास अधिकृत मञ्जु अधिकारीले जानकारी दिनुभयो। बुलेटिनमा अब प्रमुख समाचार फेरि एकपटक। नक्कली शरणार्थी प्रकरणका आरोपी पूर्व गृहमन्त्री खाँड 7 महिनापछि थुनामुक्त। उच्च अदालतमा 30 लाख र सम्पत्ति शुद्धिकरण विभागमा 15 लाख रुपैयाँ धरौटी बुझाएर तारेखमा रिहा। सुर्तीजन्य पदार्थ बिक्री वितरण रोक्ने काठमाडौँ महानगरको निर्णय विरुद्ध उच्च अदालत पाटनको अन्तरिम आदेश। रिटको अन्तिम किनारा नलागेसम्म निर्णय कार्यान्वयन गर्न रोक। स्थानीय तहलाई बलियो बनाउन नेपाल सरकार दृढ रहेको प्रधानमन्त्रीको भनाई। नीतिगत सुधार गर्दै वित्तीय हस्तान्तरणलाई प्रभावकारी बनाउने प्रतिबद्धता। नेपाली कांग्रेसको महासमिति बैठक फागुन 7 देखि 10 गतेसम्म आयोजना हुने। पुस 16 देखि एक महिना पार्टीको आन्तरिक अभियान पुनः शुरू गर्ने निर्णय।
युरोपेली संघ ईयूले युक्रेनलाई दिन लागेको 50 अर्ब युरो बराबरको सहायता रकम हंगेरीद्वारा रोक्का। सहायता सम्बन्धी वार्ता आगामी वर्षको सुरुमा हुने नेताहरूको भनाई। र एनएसएल अन्तर्गत आजको 50औं खेलमा ललितपुर सिटी र झापा फुटबल क्लबले गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। ललितपुर 6 खेलमा 11 अङ्कका साथ दोस्रो स्थानमा।
नेपालको आदिवासी जनजाति समुदाय र तिनका संस्कार तथा संस्कृति विषयका अन्वेषक, अध्येता र सरोकारवालाहरूको सहभागितामा भएको दुई दिने आदिवासी जनजाति ज्ञान सम्मेलन सम्पन्न भएको छ। सम्मेलनमा आदिवासी जनजाति समुदायको परम्परागत संस्कार, संस्कृति र ज्ञानका अभ्यास एवं अवस्थाबारे विज्ञहरूबाट प्रस्तुत कार्यपत्रमाथि बहस र छलफल भयो।
आदिवासी जनजाति आयोगले ललितपुरमा आयोजना गरेको दुई दिने सम्मेलनको पाँचवटा सत्रमा प्रस्तुत गरिएका करिब 20वटा भन्दा बढी फरक फरक कार्यपत्रमाथि छलफल भयो। सम्मेलनको पहिलो दिन म्याग्देली मगर समुदायको टोवा नाच, डम्फु कला, मगर जातिको पैस्यारू लोकनाच र गुरुङ समुदायको मृत्यु संस्कारका साथै लिम्बू जातिको पालमबारे गहन छलफल गरियो। त्यसैगरी दोस्रो दिन राई समुदायको साकेला गीत र साखेवा सिल्ली, मगरको बरे गीत र शेर्पाको स्याब्रो नृत्यका विषयमा पनि संस्कृतिविदहरूबीच वृहत अनुसन्धानका आधारित विमर्शहरू भयो। मूलत संस्कृति र प्रदर्शन कलाका विषयमा छलफल भएको सम्मेलनमा प्रदर्शन कला र यसको महत्वबारे छलफल गरियो। सम्मेलनमा डाक्टर कृष्णराज सर्वहारीको डगौरा थारू समुदायको लोकनृत्य र अजितमान तामाङको तामाङ प्रदर्शनकारी कलाको विषयमा विज्ञहरूबीच छलफल भयो।
निश्चित रूपमा आदिवासी जनजाति आयोगको यो कार्यक्रमले आदिवासी जनजातिहरूको ज्ञानको भण्डार यति धेरै छ, त्यसलाई अझै उत्खनन गर्नु छ र उत्खनन गर्ने क्रममा सरकारले यो आयोग मार्फत यो कार्यक्रम गरेको छ, सरकारको कार्यक्रम हो भन्ने मैले ठानेको छु।
सम्मेलनमा नेवार समुदायको गठामुवा संस्कृति, धिमाल शक्ति पूजा प्रदर्शनी, गुरुङ जातिको पै संस्कारमा पेईको भूमिका, मगर जातिको सरङ्गे नाच, लिम्बूको यमा यवाङलाङ मृत्यु संस्कार र प्रदर्शन कला तथा तमु समुदायको लुकेको संस्कृति सेर्काका विषयमा पनि सहभागी विज्ञ र समीक्षकहरूबीच समीक्षात्मक परिचर्चा भयो।
संस्कृतिको नाममा अनावश्यक रूपले एकदम पोखरिसकेको पुरानो काम नलाग्ने, सामाजिक रूपमा हित नगर्ने त्यस्ता परम्परा र त्यस्ता गतिविधि र त्यस्ता अनुष्ठानहरूसँग पनि हामीले चाहिँ बिदाई लिनुपर्छ।
आदिवासी जनजाति ज्ञान सम्मेलनमा खास गरी यस वर्ष संस्कृति, संस्कार र प्रदर्शन कलाका विषयमा धेरै विश्लेषण गरियो। सम्मेलनमा आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आयोगले आदिवासी जनजातिका भाषा र संस्कृतिको संरक्षण र प्रवर्धनका लागि नीति र योजना तर्जुमा गरी सरकारलाई सिफारिस गर्ने बताउनु भएको छ।
जनजातिको ट्रेडिसनल नलेज यति धेरै छ, यसलाई हामीले चाहिँ अब के गर्ने र यो पुस्तकमा मात्रै सीमित गर्ने कि यसलाई साँच्चै हामीले चाहिँ नीति बनाएर यसलाई चाहिँ राज्यमा लागू गर्ने हो। अब यो आयोगले यो सिफारिस गर्छ।
नेपालका करिब 90% खाद्य संस्कृति आदिवासी ज्ञानबाट प्रेरित रहे पनि रोजगारी र अन्य अवसरका लागि आदिवासी समुदायका मानिसहरू विदेशिने क्रमसँगै लोप हुन थालेको छ। आयोगका सदस्य डाक्टर मिन श्रीका अनुसार विश्वमै आदिवासी जनजाति समुदायलाई अमूर्त सांस्कृतिक सम्पदाको खानी मानिन्छ। तर पछिल्लो समय भएको भौतिक विकाससँगै आदिवासी जनजाति समुदायका परम्परागत ज्ञान, संस्कार र संस्कृति लोप हुँदै गएको अवस्था छ। नेपालका अमूर्त संस्कृतिहरू युनेस्को अमूर्त सांस्कृतिक सम्पदामा समेत सूचीकृत गराउन नसकेको अवस्थामा सम्मेलनमा आयोगका पदाधिकारी र संस्कृतिविद चिन्ता व्यक्त गर्नुभएको छ। ईश्वर महर्जन, नेपाल टेलिभिजन, ललितपुर।
तेस्रो सेलो संगीत महोत्सव राजधानीमा आजदेखि शुरू भएको छ। तामाङ समुदायको सेलो गीत संगीतको जगेर्ना गर्ने उद्देश्यका साथ आयोजित महोत्सव दुई दिनसम्म चल्नेछ।
उठाउ माथि माथि तामाङ जाति हामी, शिर ठाडो पारी बाँचौँ उच्च रहोस् छाती।
दुई दिनसम्म चल्ने सेलो संगीत महोत्सवको शुक्रबार बागमती प्रदेशका आर्थिक मामला तथा योजना मन्त्री बहादुर सिंह तामाङले उद्घाटन गर्नुभयो।
तामाङ समुदायको मौलिक परम्परागत सेलो गीत संगीतको जगेर्ना गर्ने मूल उद्देश्यका साथ तामाङ कलाकार संघद्वारा आयोजित महोत्सव अवधिभर राष्ट्रिय स्तरका तामाङ कलाकारहरूले आफ्नो प्रस्तुति दिनेछन्।
बेग्लै स्वाभिमानी तामाङको पहिचान बेग्लै।
तामाङ समुदाय र गैर तामाङ समुदायको समेत रोजाइमा पर्ने गरेको सेलो गीत संगीतको आफ्नै महत्व छ। यसभित्र चरिला कामै, खान्दोके सेलो, फापरे सेलो, भेन्दोमाया, माने दोरम्बा सेलो र विशुद्ध तामाङ सेलो लगायत विभिन्न भाकाहरू छन्। तीमध्ये नुवाकोट, धादिङ र रसुवामा मात्र गुनगुनाउने भेन्दोमायाको छुट्टै विशेषता छ। विशेषतः सानै उमेरमा श्रीमान गुमाएका चेलीबेटी अर्थात् बुहारीलाई परम्परागत रूपमा नै अन्माएर पठाउने रीतिरिवाज तामाङ समुदायमा अझै पनि जीवित नै छ। सेलो गीत संगीत विशुद्ध मनोरञ्जनका लागि मात्र नभएर ठाउँ परिवेश अनुसार विवाह, छेवर र घेवा लगायतका परम्परागत संस्कारलाई पनि पहिचान र स्थापित गराउन यसले महत्वपूर्ण भूमिका निभाइरहेको ताम्बाहरूको भनाइ छ।
आफ्नो जातको आफ्नो धर्म, संस्कृति, कला भन्ने चिजलाई जगेर्ना गर्दै जानुपर्छ।
महोत्सवमा तामाङ इतिहास र परम्परा सम्बन्धी पुस्तक, डम्फु, बच्छे बाजा, टुङ्ना र तामाङ परिकारहरू पनि प्रदर्शनमा राखिएको छ।
शुक्रबारदेखि सुरु भएको तामाङ सेलो संगीत महोत्सव शनिबार 2 दिनसम्म चल्नेछ। क्यामेरामा विनय देसारका साथमा लालकुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ।
खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय सुर्खेतले मानव स्वास्थ्यमा प्रतिकूल असर पुग्ने खाद्यान्न उत्पादन गरेको अभियोगमा 11 उद्योगको उत्पादनमा रोक लगाउन सिफारिश गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय सुर्खेतले आज वीरेन्द्रनगरमा आयोजना गरेको खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी सरकारवालाहरूसँगको अन्तर्क्रिया कार्यक्रममा यस्तो जानकारी दिएको हो। सो कार्यालयका निमित्त कार्यालय प्रमुख पदम बरालले चालू आर्थिक वर्षको मंसिरसम्म मापदण्ड विपरीतका 7वटा खाद्य उद्योगमाथि मुद्दा चलाउन अन्तिम तयारी भइरहेको बताउनुभयो। उहाँले मापदण्ड विपरीत सञ्चालित एउटा खाद्य उद्योगमाथि कारवाहीका लागि सुर्खेत जिल्ला अदालतबाट मुद्दाको अन्तिम फैसला समेत आइसकेको जानकारी दिनुभयो। कार्यालयबाट कर्णालीका 7 जिल्लामा 371 पटक बजार अनुगमन गरी 260 उद्योग, पसल, होटल, रेस्टुरेन्ट तथा मिठाई पसलहरूको निरीक्षण गरिएको खाद्य निरीक्षक विवेक कुमार सुवेदीले जानकारी दिनुभयो। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले पालिकाबाट प्रदान गरिने सम्पूर्ण सेवालाई एकीकृत रूपमा प्रदान गरेको छ। नागरिकलाई सहज रूपमा आफ्नै घर अगाडिबाट सेवा प्रवाह गर्ने उद्देश्यले वडा स्तरबाट एकीकृत सेवाको थालनी गरिएको हो। तिलोत्तमा नगरपालिकाले वडा नम्बर 14 टिकुलीगढबाट एकीकृत घुम्ती शिविर मार्फत नगरपालिकाबाट प्रदान गरिने सम्पूर्ण सेवा प्रवाह गरेको हो। नगरपालिकाले सुरु गरेको घुम्ती शिविरमा वडाबाट प्रदान गरिने सेवा बाहेकका सेवाहरू पनि प्रदान गरिएको छ। नगरपालिकाबाट मात्र गरिने योजना सम्झौता, लागत अनुमान स्वीकृत, मूल्याङ्कन तथा भुक्तानी सिफारिस, ज्येष्ठ नागरिक तथा अपाङ्गता परिचय पत्र वितरण, रोजगार परामर्श, उद्यमी परामर्श लगायतका सेवाहरू प्रदान गरिएको तिलोत्तमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालले जानकारी दिनुभयो। अब एउटा अन्तर्राष्ट्रिय समाचार। हंगेरीका प्रधानमन्त्री भिक्टर आर्बानले युक्रेनका लागि युरोपेली युनियन ईयूको 50 अर्ब युरो सहयोगलाई रोक्नु भएको छ। हंगेरीले युरोपेली संघ ईयूले युक्रेनलाई दिन लागेको सहायता रकम रोक्का गरिदिएको हो। सदस्य देशहरूबीच युक्रेनलाई अतिरिक्त रकम उपलब्ध गराउने सहमति भएको केही घण्टा नबित्दै रकम परिचालन रोक्का भएको छ। ईयूका नेताहरूले मोल्डोभा र युक्रेनलाई सदस्यता दिने सम्बन्धी वार्ता शुरू गर्ने र जर्जियालाई सदस्यता हैसियत दिने निर्णय गरेको केही बेरमा ओर्बानले सहायता रोक्काको घोषणा गर्नुभयो। सहायता सम्बन्धी वार्ता आगामी वर्षको सुरुमा हुने ईयूका नेताहरूले बताएका छन्। युक्रेन रूस विरोधी युद्धका लागि आवश्यक रकम जुटाउन ईयू र अमेरिकी सहयोगमा निर्भर रहेको छ। अमेरिकामा पनि युक्रेनलाई दिने भनिएको सहायता रकम सम्बन्धी वार्ता रोकिएको समाचार छ। अब छोटो विश्राम, त्यसपछि बाँकी समाचार।
अब आर्थिक समाचार। नेपाल आयल निगमले आज मध्यरातिदेखि लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 3-3 रूपियाँ मूल्य घटाएको छ। इन्डियन आयल कर्पोरेसन आईओसीबाट आज प्राप्त नयाँ खरिद मूल्य अनुसार मूल्य घटाइएको निगमले जनाएको छ। आईओसीबाट पेट्रोलमा प्रति लिटर 3 रुपियाँ 7 पैसा र डिजलमा प्रति लिटर 3 रुपियाँ 16 पैसा मूल्य घटेर आएको पनि निगमले प्रेस विज्ञप्ति मार्फत जानकारी गराएको छ। नयाँ मूल्य अनुसार काठमाडौँमा अब पेट्रोलको मूल्य प्रति लिटर 167 रुपियाँ पर्ने भएको छ भने डिजल तथा मट्टीतेलको प्रति लिटर 157 रुपियाँ पर्ने भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पछिल्लो समय बीमा क्षेत्रमा जनताको विश्वास हट्दै गएको बताउनु भएको छ। आज ललितपुरमा बीमा सर्भेयर संघ नेपालले आयोजना गरेको सम्मान कार्यक्रममा मन्त्री डाक्टर महतले बीमकहरू आफूले चाहेको समयमा त्यहाँबाट पाउने सेवा सुविधा नपाउने तथा झन्झटिलो काम हुने भएका कारण सो क्षेत्रमा नेपाली जनताको विश्वास र अपेक्षा घटेको बताउनुभयो। बीमा क्षेत्रमा जनताको विश्वास जित्न कार्यगत तरिकामा सुधार ल्याउन जरूरी रहेको उहाँको भनाइ छ।
सम्पूर्ण साथीहरू, यो बिमा नियामक निकाय प्राधिकरण मैले सिलवारीलाई भन्या भने गर्छु, हाम्रो चाहिँ यो काम गर्ने तौर तरिकालाई आमूल परिवर्तन गर्नुपर्छ। प्रोफेसनलिजमलाई मध्यनजर राखेर चाहिँ हामीले चाहिँ काम गर्नु पर्यो।
यस्तै कार्यक्रममा बीमा क्षेत्रमा योगदान पुर्याएका विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो।
आर्थिक समाचारकै प्रसंगमा मौद्रिक नीतिको पहिलो समीक्षापछि शेयर बजार उकालो लाग्न थालेको भए पनि गत बिहिबार सर्वोच्च अदालतले प्रिमियम मूल्यमा जारी एफपीओ र मर्जर तथा प्राप्तिका क्रममा सौदाबाजी बापत प्राप्त लाभमा कर लगाउने फैसला गरेपछि शेयर बजार पर्ख र हेरको अवस्थामा रहेको लगानीकर्ताहरूले विश्लेषण गरेका छन्।
चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो समीक्षा सार्वजनिक भएपछि शेयर बजार बढ्न थालेको छ। नेपाल राष्ट्र बैंकले गत शुक्रबार मौद्रिक नीतिको पहिलो समीक्षा सार्वजनिक गरेको थियो। मौद्रिक नीतिले ब्याज दर घट्ने नीति लिँदै कर्जा प्रवाह बढाउने नीति अख्तियार गर्दै शेयर कर्जाको जोखिम भार पनि 150%बाट 125%मा झारेको थियो। त्यस लगतै आइतबार खुलेको शेयर बजार 111.2 अंकले बढेर 1963.98 बिन्दुमा पुगेको थियो। त्यसयता शेयर बजार लगातार बढिरहेको छ। मौद्रिक नीतिले गरेको व्यवस्थाले शेयर बजारका लगानीकर्तालाई उत्साह थप्नुका साथै आगामी दिनमा शेयर बजार सकारात्मक दिशामा जाने लगानीकर्ताहरूले विश्लेषण गरेका छन्।
अब चाहिँ सुधारको संकेत देखियो है बजारमा, अब चाहिँ हामीले लगानी गर्ने बेला भयो, अब राष्ट्र ब्याङ्क चाहिँ शेयर बजारप्रति अलिकति लचक भयो भन्ने एउटा सेन्टिमेन्टले गर्दाखेरि पछिल्लो समय चाहिँ बजार अलिकति राम्रो भएको र भोलिपल्ट बजारलाई स्वागत पनि गर्यो। बजार राम्रैसँग बढेर तीनचोटि सर्किट लागेर बन्द पनि भएको थियो र लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ एकदम विक भइसकेको अवस्थामा यसले चाहिँ थोरै मलम लाउने काम गरेको हो।
भइगयो के भने हिजो सम्मानित सर्वोच्च अदालतले एउटा निर्णय गर्यो। त्यो निर्णयबाट चाहिँ 11वटा बैंक तथा वित्तीय संस्था, हाइड्रो पावर र इन्सुरेन्स कम्पनीहरू प्रभावित हुने देखिन्छ। त्योबाट चाहिँ लगानीकर्ता केही दिन अझै पर्ख र हेरको अवस्थामा बस्छन् कि भन्ने चाहिँ मलाई पनि लागिराखेको छ।
तर लगानीकर्ताहरूले शेयर बजार सकारात्मक दिशामा जाने आकलन गरिरहेका बेला प्रिमियम मूल्यमा जारी एफपीओ र मर्जर तथा प्राप्तिका क्रममा सौदाबाजी बापत प्राप्त लाभमा कर लगाउने व्यवस्थाको पक्षमा सर्वोच्च अदालतले बिहिबार फैसला गरेपछि बैंक तथा बीमा कम्पनीहरूले कर तिर्नुपर्ने भएको छ। सर्वोच्चको यस्तो निर्णयले शेयर बजारमा पुनः नकारात्मक प्रभाव पर्न सक्ने आकलन पनि लगानीकर्ताहरूले गरेका छन्। लामो समयपछि शेयर बजारमा सुधार आएको भए पनि शेयर बजार अझै केही समय पर्ख र हेरको अवस्थामा रहेको लगानीकर्ताहरूको विश्लेषण छ। क्यामेरामा राजेश थापा मगरका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
अब खेल समाचार। नेपाल सुपर लीग 2 अन्तर्गत आज ललितपुर सिटी फुटबल क्लब र झापा फुटबल क्लबले गोलरहित बराबरी खेलेका छन्। एनएसएल अन्तर्गत दशरथ रंगशालामा भएको 50औं खेलमा दुई टोलीले बराबरी खेल्दै अङ्क बाँडेका हुन्। ललितपुर 6 खेलमा 11 अङ्कका साथ दोस्रो स्थानमा छ भने झापा 6 खेलमा 7 अङ्क जोड्दै पाँचौंमा छ। दुवै टोलीका लागि लीगमा यो चौथो बराबरी रह्यो। भोलि लीग अन्तर्गत दशरथ रंगशालामा दुई खेल हुनेछन्। पहिलो खेलमा दिउँसो 1 बजे पोखरा थन्डर्स र वीरगंज युनाइटेड खेल्नेछन्। दोस्रो खेलमा स्पोर्टिङ इलाम डे मेची एएफसी र एएफसी चितवन बीच साँझ 5 बजे खेल हुनेछ।
खेलकुदकै प्रसंग छ। भारतको मुम्बईमा भएको महिला नेत्रहीन टी20 क्रिकेट श्रृङ्खला गुमाए पनि नेपालकी विनिता पुन र मनकेशी चौधरी उत्कृष्ट खेलाडी बन्न सफल भएका छन्। नेपालकी विनिता B3 तथा मनकेशी B2 क्याटेगोरीमा उत्कृष्ट खेलाडी घोषित भएका हुन्। त्यस्तै B1 क्याटेगोरीमा भारतकी सिमु दास उत्कृष्ट बने। आज भएको पाँचौं तथा अन्तिम खेलमा नेपाल भारतसँग 7 विकेटले पराजित हुँदै घरेलु टोलीलाई श्रृङ्खला सुम्पिएको थियो। आजको जितपछि भारतले 5 खेलको श्रृङ्खला 4-1 ले आफ्नो पक्षमा पार्यो। पहिलो खेलमा 8 र दोस्रो खेलमा 4 रनले पराजित भएको नेपालले तेस्रो खेल 10 विकेटले जितेको थियो। तर बाँकी दुई खेलमा भारत 7 विकेट र 8 विकेटले विजयी भयो। आजको खेलमा नेपालका लागि ओपनर विनिता पुनले 35 बल खेल्दै चौकाको मद्दतमा सर्वाधिक 53 रन बनाइन्। कप्तान तथा विकेटकिपर गीता पौडेलले अभिजित 40 रन बनाइन्। निशा डगौराले 24 र मनकेशी चौधरीले 14 रन बनाउन सफल भए।
अब मौसम। सुदूरपश्चिम प्रदेशसहित देशका पहाड़ी भागमा आज आंशिक बदली भई बाँकी भागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख खबरहरू फेरि एकपटक। नक्कली शरणार्थी प्रकरणका आरोपी पूर्व गृहमन्त्री खाँड 7 महिनापछि थुनामुक्त। उच्च अदालतमा 30 लाख र सम्पत्ति शुद्धिकरण विभागमा 15 लाख तरुटी बुझाएर तालेखमा रिहा। सुर्तीजन्य पदार्थ बिक्री वितरण रोक्ने काठमाडौँ महानगरको निर्णय विरूद्ध उच्च अदालत पाटनको अन्तरिम आदेश। रिटको अन्तिम किनारा नलागेसम्म निर्णय कार्यान्वयन गर्न रोक। स्थानीय तहलाई बलियो बनाउन नेपाल सरकार दृढ रहेको प्रधानमन्त्रीको भनाई। नीतिगत सुधार गर्दै वित्तीय हस्तान्तरणलाई प्रभावकारी बनाउने प्रतिबद्धता। नेपाली कंग्रेसको महासमिति बैठक फागुन 7 देखि 10 गतेसम्म आयोजना हुने। पुस 16 देखि एक महिना पार्टीको आन्तरिक अभियान पुनः शुरू गर्ने निर्णय। युरोपेली संघ ईयूले युक्रेनलाई दिन लागेको 50 अर्ब युरो बराबरको सहायता रकम हंगेरीद्वारा रोक्का। सहायता सम्बन्धी वार्ता आगामी वर्षको शुरूमा हुने नेताहरूको भनाई। र एनएसएल अन्तर्गत आजको 50औं खेलमा ललितपुर सिटी र झापा फुटबल क्लबले गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। ललितपुर 6 खेलमा 11 अङ्कका साथ दोस्रो स्थानमा। हवस् त यो समाचार बुलेटिन यही सकिन्छ। हामीलाई बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।